नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला।
रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। तिम्रो अङ्गालोको कसम, मिठो स्पर्शको कसम।
मलाई एकदम माया गर्छ नि त, म अब उसको दाइ मात्रै नभए।
म ओके।
आहै भन भन भइ हो, आहै राम्ररी भन,
देउसी रे देउसी रे।
सुहाङजी, जस्तै देउसी खेल्न जाँदाखेरि चाहिँ छानामाथि घिरौँला के के दिन्छौ हेरौँला, अनि त्यो कोट अनि निकाल्न लागे नोट भनेर खालि त्यो पैसैको कुरा आउँछ नि त, होइन भन्नु त?
बहिनीको छेउमा त गाउनु कस्तो कस्तो लाग्यो क्या। छड्के सलाम तिमीलाई मेरी माया, छड्के सलाम तिमीलाई।
तिमीलाई म के भनौँ, फुल भनौँ कि जुन भनौँ।
मैले यो गाउन त अब सानै बच्चादेखि नै गाउँथेँ होइन, सानो भन्नाले।
बुद्धि तामाङ दाई हुनुहुन्छ होइन, उहाँलाई जतिखेप मुभीमा देख्नुहुन्छ त्यतिचोटि मलाई देख्नुहुन्छ। यति।
भनेपछि उहाँ
तपाईँहरू हेर्दै हुनुहुन्छ नौलो आवाज, सब्सक्राइब र लाइक गर्नुहोला।
नौलो आवाज हेर्नुहुने दर्शकलाई हार्दिक स्वागत गर्दछु। म प्रवीण दाहाल। हामी समय समयमा विविध प्रस्तुतिहरू लिएर तपाईँमाझ उपस्थित हुन्छौँ र आजको प्रस्तुति अलिक विशेष रहेको छ, अलिक फरक रहेको छ। हामीसँग दुईजना अतिथि हुनुहुन्छ आजको लागि र को हुनुहुन्छ उहाँहरूसँगको परिचय म तपाईँलाई दिन्छु। नौलो आवाजमा यहाँलाई स्वागत छ। मेमाेरी लिम्बु हुनुहुन्छ।
नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर।
कता व्यस्त हुनुहुन्छ?
अहिले म यतिकै चाडबाड छ है, फेस्टिभलले गर्दाखेरि त्यति साह्रो बिजी छुइनँ।
त्यसै गरी हामीसँग सुहाङ् लिम्बु पनि हुनुहुन्छ। उहाँको परिचय त दर्शकले अत्याधिक रूपमा पाइसक्नु भएको छ, किनभने मनिस लिम्बुलाई उहाँले निरन्तर रूपमा माया गरेर साथ दिएर अगाडि बढिरहनु भएको व्यक्ति पनि हुनुहुन्छ र साथै वीर विक्रम टूमा उहाँ पनि अनुबन्धित हुनुभएको भन्ने कुरा हामीले सुनेका छौँ। यो चाहिँ उहाँको परिचय भयो। अब उहाँलाई स्वागत गर्छु। नौलो आवाजमा यहाँलाई स्वागत छ।
Thank you हजुरलाई।
आरामै हुनुहुन्छ?
एकदम आरामै।
के छ आजभोलि, कता व्यस्त हुनुहुन्छ?
आजभोलि इन्टरभ्यूहरू छ अनि प्रोग्रामहरू एकदम धेरै भइरहेको छ अहिले। अब चाडबाड लागेको छ होइन, तिहारको प्रोग्रामहरू चाहिँ एकदम प्याक प्याक छ।
हजुर, अब मेमोरीजीसँगै कुराकानी गर्न चाहन्छु। राम्री भएर आउनुभएको छ वीर विक्रम टूको लागि, अब तपाईँ अनुबन्धित हुनुभएको छ। गीत कतिवटा छ, के छ यो चलचित्रमा तपाईँको लागि?
यसमा चाहिँ मेरो एउटा मात्रै छ, भर्खर स्टार्टिङ हो। यो चाहिँ मेरो डेब्यू भनौँ न मुभीको लागि, मुभीको सङको लागि।
कस्तो खालको गीत तपाईँलाई मनपर्छ, गाउन रुचाउनुहुन्छ?
मलाई चाहिँ अलिकति कस्तो मन त अब सबै खालको पर्छ, तर मैले गाउने चाहिँ अलिकति सेन्टिमेन्टलहरू हुन्छ नि, जस्तै नारायण गोपाल, अरुण थापाहरू, उहाँहरूको पनि मनपर्छ। अहिलेको न्यू जेनेरेसनहरूको पनि मनपर्छ, सबैकै मनपर्छ।
एउटा मिठो गीत हाम्रो दर्शक जसले यति बेला नौलो आवाज हेर्दै हुनुहुन्छ उहाँलाई सुनाइदिनुहोस् न।
हुन्छ, म अलिकति चिसो चाहिँ लागेको छ है, अब त्यति राम्रो नहोला, जस्ट कोसिस गर्छु।
तिमीलाई म के भनौँ, फुल भनौँ कि जुन भनौँ, फुल भनौँ कि जुन भनौँ, उपमा धेरै म के दिउँ तिमीलाई, मन के मायालु भनौँ, तिमीलाई म के भनौँ।
मिठो स्वरकी धनी मेमाेरी लिम्बु हुनुहुन्छ। उहाँको मेमोरी पावर पनि एकदम हाई छ जस्तो छ, मिठो गीत गाउनुभएको छ होइन। त्यसै गरी अब हामी सुहाङजीसँग पनि थोरै कुरा गर्छौँ। सुहाङजी, जस्तै तपाईँ यो चलचित्रमा कसरी प्रवेश गर्नुभयो, कसरी अनुबन्धित हुनुभयो, कुरा सुनाउनुहोस् न थोरै।
यो त अब मनिष भाइ पनि खेल्दै हुनुहुन्छ होइन, सो मिलन चाम्स दाजुले चाहिँ मलाई पनि दिनुभएको छ रोल। त्यो रोल चाहिँ अहिले अलिकति खुलाउन मिल्दैन होइन, मुभी नै हेर्नुहोस् भन्न चाहन्छु।
हजुर, मनिषकै बारेमा थोरै सोध्न चाहन्छु। मनिषको घर बनाउने कुराहरू पनि थियो होइन, त्यो कुरा कहाँसम्म पुग्यो, के हुँदैछ, थोरै दर्शकलाई जानकारी गराइदिनुहोस् न।
अहिले पनि मैले जहिले अपिल गरि नै राखेको छु होइन, जति सक्नुहुन्छ गरिदिनु होला मन हुनेले होइन। मनिषको भविष्यको लागि एउटा सानो घर बनाउने मेरो सपना छ, हामी सबै मिलेर पुरा गरौँ भन्ने चाहिँ मेरो इच्छा छ र जहाँसम्म गर्दै पनि हुनुहुन्छ अहिले।
अब कति सहयोग भयो भने चाहिँ सहज होला त? अब कति तपाईँको सोचाइमा के पर्न आएको छ?
अहिले नै मैले त्यसको चाहिँ क्यालकुलेसन गरेको छैन होइन, हेरौँ अब कतिसम्मले हुन्छ होइन भन्ने कुरा चाहिँ अब भोलि काम स्टार्ट गरेपछि अनि त्यस पछाडि हिसाब निस्किन्छ।
अब मेमोरीजीसँग कुराकानी गर्न चाहन्छु, जस्तै अब यो गायन यात्रा तपाईँले कहिलेबाट आरम्भ गर्नुभयो?
मैले यो गाउन त अब सानै बच्चादेखि नै गाउँथेँ होइन, सानो भन्नाले सानै त नभनौँ तर 9-10हरूमा पढ्दा गाउँथेँ। अनि त्यतिकै त्यतिकै अहिले हल्का गाउँदैछु, कोसिस हो, भर्खर स्टार्टिङ छु। अनि मेरो फर्स्ट म्युजिक भिडियो चाहिँ अस्ति 6 महिना अगाडि तारा प्रकाश लिम्बू दाईको सङ्गीतमा पल्सा दाईहरूसँग, अर्जुन तिवारी टिमहरूसँग मैले अफिसियली म्युजिक भिडियो तिम्रो अँगालोको कसम भन्ने चाहिँ ल्याइसकेको छु।
हजुर, जस्तै अब यो गीत यात्रा अथवा अगाडि बढ्दै जाँदाखेरि तपाईँलाई हौसला बढाउने कामहरू हुन्छ नि, ल गाउनुपर्छ कस्तो मिठो स्वर छ भनेर तपाईँलाई प्रोत्साहन गर्ने काम बढी मात्रामा कोबाट पाउनुभयो?
बढी मात्रामा फ्यामिली होइन, अनि त्यसपछि साथीभाइ, अनि यहाँ दाईहरू हुनुहुन्छ, दाईहरूबाट पनि हो, सबैबाट।
हाम्रो सानो मनिष बाबुले भन्नुहुन्थ्यो होइन, जाओस् न त भन्नुहुन्थ्यो, अर्को एउटा गीत जाओस् न त तपाईँको।
ओके, मेरो यो पहिलो अफिसियली म्युजिक भिडियोबाटै गर्छु है, मेरो पहिलो सङ। ओके।
तिम्रो अङ्गालोको कसम, मिठो स्पर्शको कसम, तिम्रो बोलाइको कसम, तिम्रो हेराइको कसम, छोएर हेर त मलाई तिमी नै छौ मेरो बदनमा, आँखा चिम्ली महसुस गर तिमी नै छौ मेरो नयनमा, तिम्रो अङ्गालोको कसम, मिठो स्पर्शको कसम।
कसलाई भन्नुभएको यो?
यो सम्पूर्ण यो तपाईँहरूको च्यानल हेरिरहने सम्पूर्ण श्रोताहरू होइन, पब्लिकहरू जति पनि हुनुहुन्छ यो च्यानल हेर्ने सबैजनालाई।
जस्तै अब म सुहाङजीसँग सोध्न चाहन्छु, मनिषसँग हाम्रो अफेयरमा कुरा हुँदाखेरि भन्नुभयो मलाई कसैले पनि तपाईँको बारेमा अथवा सुहाङको बारेमा चाहिँ भन्नुभयो भने मनिषलाई साह्रै दुःख लाग्छ अरे होइन, उहाँको यो भनाइलाई तपाईँ के भन्नुहुन्छ, थोरै स्पष्ट पारिदिनुहोस् न।
मलाई एकदम माया गर्छ नि त, म अब उसको दाइ मात्रै नभएर उसको बाबा जस्तै पनि आमा जस्तै पनि भएको छु अहिले होइन, त्यही भएर पनि होला।
जस्तै अब तिहारमा मनिषलाई घर पठाउने कुरा तपाईँ पनि सँगै जाने हो कि के छ, को लिन आउनुहुन्छ कि?
होइन, हाम्रो प्रोग्राम छ, 5-6 वटा प्रोग्राम छ। सो त्यही 5-6 वटामा चाहिँ हाम्रै आफ्नै गाउँमा पनि एउटा प्रोग्राम छ, त्यो प्रोग्रामको सिलसिलामा जाँदैछौँ।
तपाईँ पनि जाँदै हुनुहुन्छ?
म पनि जाँदैछु।
तिहार आउँदैछ, यो आउँदाखेरि तिहार आउँदाखेरि अथवा चाडपर्वमा पनि विशेष भनिन्छ होइन दीपावलीलाई, यो आउँदा सबैभन्दा भित्रीबाट खुसी हुने कुरा तपाईँलाई के जस्तो लाग्छ?
तिहारमा अब एक वर्षमा 3 दिन रमाइलो हुन्छ होइन, देउसीले खेलिन्छ साथीहरूसँग, मोज मस्ती गरिन्छ, त्यही नै मलाई चाहिँ राम्रो लाग्छ।
तपाईँ भट्ट्याउनुहुन्छ?
जान्दिनँ यार भट्याउन चाहिँ।
आज भट्ट्याउन थोरै देउसी खेलौँ न, हुँदैन? तिहारको माहौल पनि छ होइन, यो भिडियो तिहार अगाडि नै रिलिज हुन्छ, त्यो भएकोले गर्दाखेरि थोरै देउसी खेलौँ न, हुन्न?
यता मेरो बहिनीले चाहिँ भट्याउँछ, म देउसीले भन्छु।
ल ठिक छ, सुरु गरौँ।
मलाई पनि आउँदैन है, तर म ओके।
आहै भन भन भइ हो आहै राम्ररी भन, आहै स्वर मिलाइकन, आहै रातो माटो, आहै चिप्लो बाटो, आहै छानामाथि घिरौला, आहै के के दिन्छौ हेरौला।
देउसी रे, देउसी रे, देउसी रे, देउसी रे, देउसी रे, देउसी रे, देउसी रे। लु यति नै अहिले दाम झर्छ अहिले।
भयो, मलाई घाँटी पनि दुखिरहेछ कि अप्ठ्यारो भयो।
जस्तै सुन्नु न, यो अब देउसी खेल्दाखेरि चाहिँ हतार हतार त्यो देउसी खेल्न भट्याउन जाने जो हुनुहुन्छ नि उहाँलाई चाहिँ अब कसरी हुन्छ छिटो द्याओ भन्ने तान्नेतिर जान्छ कि, अनि त्यो दिँदाखेरि कति दिउन् के दिउन् त्यो त्यस्तो कस्तो लाग्छ देउसी खेल्न जाँदा?
मलाई चाहिँ होइन, अब हुनु त यो तिहारमा अलिकति लाइक अब अँ है कति दिन्छ भन्ने एउटा हामी सानो हुन्छ नि लाइक एक्साइटमेन्ट क्या, अब कति दिन्छ भन्ने त हुन्छ। तर मलाई लाइक यो तिहारलाई अब कति दिन्छ भनेर दक्षिणा मात्रै नभए एउटा महान चाड हो, त्यसमा सबभन्दा ठुलो कुरा आशीर्वाद है, त्यो इम्पोर्टेन्ट लाग्छ।
जस्तै अब सुहाङजी, जस्तै देउसी खेल्न जाँदाखेरि चाहिँ छानामाथि घिरौँला के के दिन्छौ हेरौँला, अनि त्यो कोट अनि निकाल्न लागे नोट भनेर खालि त्यो पैसैको कुरा आउँछ नि त, होइन भन्नु त?
हो
यसलाई चाहिँ कुन रूपमा हेर्नुहुन्छ तपाईँ?
होइन, त्यो एउटा मजाक पनि हो होइन, सबैजना मिलेर एउटा रमाइलो गर्ने, एउटा त्यो हुन्छ एउटा माहौल गरम गर्ने होइन। अनि भित्र त्यसो भनेपछि सायद भित्रको जुन हामीलाई दान दिने हुनुहुन्छ उहाँहरूलाई पनि कस्तो कस्तो लाग्छ होला जस्तो लाग्छ मलाई चाहिँ, राम्रै हुन्छ।
रमाइलो हुन्छ। समग्रमा तिहार भनेको एक आपसमा माया साटासाट, खुसी साटासाट, समग्रमा रमाइलो जस्तो लाग्छ। जस्तै अब हामी यो माहौलमा छौँ होइन, अब यो समयमा कुरा गरिरहँदाखेरि म तपाईँसँगै सोध्न चाहन्छु, जस्तै यो अभिनयको कुरा खुलाउन नचाहने अथवा नमिल्ने भनिए तापनि कस्तो खालको चाहिँ छ होला त, कतिसम्म देख्न पाइन्छ तपाईँलाई स्क्रिनमा, के छ यो?
यो चाहिँ बुद्धि तामाङ दाई हुनुहुन्छ होइन, उहाँलाई जतिखेप मुभीमा देख्नुहुन्छ त्यतिचोटि मलाई देख्नुहुन्छ।
भनेपछि उहाँको सहयात्री भएर अथवा
यति चाहिँ म भन्न चाहन्छु होइन। यो पनि सायद नमिल्थ्यो होला तर मैले भनिदिएँ।
हजुर, र ठिकै छ। अब तपाईँ हुनुहुन्छ, हामी सबैजना छौँ। अन्त्यमा मिठो स्वरकी धनी गायिकाले त गीत नगाई त बिदा माग्न पाउनुहुन्न होइन, त्यो भएकोले गर्दाखेरि तिहार पनि आउँदैछ, एउटा मिठो गीत गाएर सुनाइदिनुहोस् न। अन्त्यमा तिहारकै गीत गाउनु भए पनि हुन्छ।
होइन, तिहारको चाहिँ अहिले अलिक आउँदैन, अर्कै गाउँछु ल। उयो गाउँछु नि त।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
Thank you.
मिठो गीत गाउनुभएको छ। अब सुहाङजीको पनि एउटा मिठो गीत सुन्छौँ अनि त्यस पछाडि हामी लगभग बिदा हुन्छौँ होइन। मिठो गीत सुनाइदिनुहोस् न दर्शकलाई।
बहिनीको छेउमा त गाउनु कस्तो कस्तो लाग्यो क्या, तै पनि ठिक छ। मेरो बेरुवा औँठी चाँडै नै आउँदैछ, त्यसकै मेरै शब्द सङ्गीत छ, एक लाइन सुनाइदिन्छु। छड्के सलाम तिमीलाई मेरी माया, छड्के सलाम तिमीलाई मेरी माया, मोहनी पो लगायो कि देख्छु तिम्रै छाया, मोहनी पो लगायो कि देख्छु तिम्रै छाया। यस्तै छ।
कसले गाउँदै हुनुहुन्छ यो गीत?
यो होइन, मैले नै गाएको छु होइन गाउन चाहिँ, तर आज अलिकति बिरामी छु त्यही भएर पनि।
ठिकै छ, मिठो स्वरको धनीहरू हुनुहुन्छ हामीहरू माझ होइन, नौलो आवाज हेर्दै हुनुहुन्छ। अन्त्यमा दर्शक जसले यति बेला नौलो आवाज हेर्दै हुनुहुन्छ, तपाईँको जीवनमा हामी सफलता मिलोस् भन्ने कामना गर्छौँ। अन्त्यमा तपाईँ के भन्नुहुन्छ दर्शकलाई?
सबैलाई नौलो आवाज हेरिरहने सम्पूर्ण श्रोता महानुभावहरूलाई नमस्ते, सेवारो। अनि सबैजनाले नौलो आवाजलाई माया गरिदिनुहोस् होइन, युट्युब च्यानल होला है हजुरहरूको, सब्सक्राइब गरिदिनु होला, यसरी सधैँभरि माया गरिदिनु होला हामीलाई पनि उहाँहरूलाई पनि। Thank you.
सुहाङजी,
सबैभन्दा पहिले त हाम्रो नौलो के पो छ, नौलो आवाज, सबैभन्दा सर्वप्रथम त नौलो आवाज हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शकहरूलाई एकदमै नमस्ते मनिष भाइ र मेरो तर्फबाट। अनि मेरो बहिनीले अघि गरिसक्नु भएको छ। एकदमै खुसी लागेको छ, सधैँभरि यसरी नै साथ सपोर्ट दिनुहोला मनिष भाइलाई अनि मलाई। मनिष भाइको अहिले घर निर्माणको लागि धेरै अपिल गरिराखेको छु होइन। यदि तपाईँहरूलाई इच्छा छ भने प्लिज जति सक्नुहुन्छ त्यति चाहिँ सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु। र नौलो आवाज च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनि घन्टी थिच्न नभुल्नु होला भन्न चाहन्छु।
अमूल्य समय दिनुभएको छ, दुवैजनालाई विशेष धन्यवाद।
Thank you, ह्याप्पी दीपावली पनि।
Thank you, नमस्ते। मेरो तर्फबाट पनि है।
हस्, तपाईँहरूलाई पनि।
Thank you.
हस्।